विगत 70 वर्षदेखि यो वा त्यो ढङ्गले नेपाली नागरिकको हक र अधिकार आफ्नो माटोमा देशमा बुलन्द पार्दै आएको नेपाली काङ्ग्रेसको इतिहासलाई साक्षी राखेर काङ्ग्रेसलाई माया गर्ने नौजवान युवादेखि लिएर आदरणीय आमा बुबा, दाजुभाइ तथा विशिष्ट अतिथिहरू यो हलको प्राङ्गणमा छौँ। म स्पष्टसँग यो कार्यक्रमको बारेमा प्रश्न पार्न चाहन्छु, यो कुनै गुट र उपगुटको कार्यक्रम होइन, यो कुनै औपचारिक कार्यक्रम होइन, यो त नितान्त नेपाली काङ्ग्रेसलाई, चार तारे झन्डालाई, रुखलाई, आफ्नो पार्टीलाई माया गरेर उपस्थित हुनुभएका पार्टी एक होस्, बलियो पार्टीको कल्पना गर्दाखेरि बलियो राष्ट्रको कल्पना गर्न सकिन्छ, बलियो समाजको कल्पना गर्न सकिन्छ, नौजवान युवा तन्देरीहरूको सपनालाई साकार पार्न सकिन्छ भन्ने एउटा उद्देश्य लिएर उपस्थित हुनुभएका पार्टीका सदस्यहरू, विभिन्न तहमा बस्नुभएका पार्टीलाई माया गर्ने नेतृत्वगणहरूको एउटा माया भाव हो। अनौपचारिक कार्यक्रम भए पनि यत्रो उपस्थितिले पार्टीलाई माया गरेको छ भन्ने जग जाहेर र साँचीमा तपाईँहरू उपस्थित हुनुभएको छ भन्ने मैले विश्वास लिएको छु। जब जब देशलाई सङ्कट पर्छ, जब जब तिमीलाई दुविधा पर्छ, महामानव विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो, देशको एक मुठी माटो समाउनु अनि प्रतिज्ञा गर्नु, तिम्रो आत्माले जे भन्छ त्यही निर्णय गर्नु। हामी युवाहरू एक महिनादेखि पार्टीलाई यो वा त्यो ढङ्गबाट माया बढाउँ, आफ्ना अनुभवहरू साटौँ, नेतृत्वको घर घरमा गएर, नेतृत्वको अफिसमा गएर, नेतृत्वलाई भेटेर हामी केही नौजवान युवाहरू एक महिनादेखि पार्टी मिलोस्, बलियो पार्टी बनोस् र बलियो समाज र बलियो राजनीतिको कल्पना होस् भनेर हामीले परिश्रम गरेकै हो। यो नितान्त गर्ने क्रममा हामी हिँड्दै गर्दा लोकतन्त्रको आत्मा को हो? लोकतन्त्रको आत्मा अहिलेका नौजवान युवा, अग्रजहरूले जेल नेल खाएको पीडा, अग्रजहरू निर्वासनमा बसेको पीडा, बीपी कोइरालाका आत्मादेखि लिएर अहिलेका नौजवान तन्देरी, वर्तमान सभापति जुन नेपाली राजनीतिको आकाशको एउटा नक्षत्र बनेर युवाहरूलाई हुङ्कार गरेर विशेष अधिवेशनबाट सभापति घोषणा गर्नुभयो, उहाँकै सभापति, उहाँकै नेतृत्वमा यो पार्टी एक भएर बलियो सभापतिको कल्पना हामी तपाईँलाई गरेका छौँ। पार्टी मिलाउनुहोस् भनेर वर्तमान सभापतिलाई पनि हामीले विवेक दिएका छौँ। वर्तमान सभापतिको काँधमा नैतिकताको जिम्मेवारी, काँधमा हृदयताको इमान्दारी, उहाँको विशेष पहलमा यो पार्टी एक हुनेछ भन्ने पनि पूर्ण विश्वास गरेका छौँ। उहाँ हाम्रो एउटा आदर्श पुरुष हो। उहाँसँग लामो लामो राजनीतिक यात्रा छ। भलै उमेर छोटो होला, भलै उमेरमा सानो होला, तर चार चारचोटि माननीय भइसकेपछि राजनीतिमा गर्नुपर्ने कोर्स 20औं वर्षको कोर्स उहाँले गर्नुभएको छ। उहाँलाई राजनीतिक विज्ञता छ, विकासको विज्ञता छ। पार्टी बलियो हुँदा देश बलियो हुन्छ, समाज बलियो हुन्छ। नौजवान युवाहरू विदेशमा दशौं लाख युवाहरू विदेशमा छन्, तिनीहरूको एउटै सपना भनेको पार्टी फुट र विभाजनबाट होइन, यो पार्टी एक र बलियो भयो भने देश बलियो हुन्छ, हामी घर फर्कन पाउँछौँ भन्ने पनि विश्वास उहाँमा छ। त्यो विज्ञता, त्यो प्रौढता, त्यो क्षमता, त्यो आदर्शले यो पार्टी एक उहाँको नेतृत्वमा हुनेछ भन्ने पनि हाम्रो पूर्ण विश्वास र सङ्कल्प हो। हामीले भन्ने गरेका छौँ।